सिप सिक्न पाएर एकदमै खुसी भइरहेको छौँ।
खुसी हुनुहुन्छ।
हामी चाहिँ एकदम एक्साइटेड पनि छौँ कि हामी चाहिँ नयाँ कुरा हो नि त।
एकदम। हो।
विदेश पठाउनुको लागि गरेको हो खास चाहिँ।
काठमाडौँ महानगरपालिकामा 4 वर्ष नेतृत्व गर्नुभएका मेयर बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ मेयर हुँदाखेरि सिपमूलक विभिन्न तालिमहरू टुँडिखेल लगायतका विभिन्न ठाउँमा हजारौं युवाहरूलाई उहाँहरूले दिनुभएको थियो।
बालेन शाह मेयर हुनुभन्दा अगाडि नै हाम्रो यो सङ्गठन भइसकेको थियो।
ए
हामीले सानोतिनो सानोतिनो कार्यक्रम गर्ने, महिलाहरूलाई बोल्न सिकाउने, एङ्करिङ ट्रेनिङ त्यस्तो त्यस्तो ल्याएको थियो। यो थायी रूपले चाहिँ हामीले अहिले आएर अनि त्यहीलाई कन्टिन्यू गरेर आत्मसात गरेँ र उहाँहरूलाई म के भन्छु, धन्यवाद।
हजुर,
उहाँहरूलाई भोलिबाट काम कन्फर्म भइसक्यो।
हो है,
मेरो कारखानामा काम कन्फर्म भइसक्यो।
आत्मविश्वास बढ्दैछ अनि यसलाई बजारीकरण पनि गर्न सक्ने, हामीले यहाँ उत्पादन पनि गर्न सक्यौँ भने हामीलाई रोजगार पनि हुन्छ।
हो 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 हो
होइन, महानगरसँग हामीले अगाडि पहल गर्नु पऱ्यो कि कसले गर्नु पऱ्यो, हामी त्यसको लागि तयार छौँ। सरकारैसँग पहल गर्नु पऱ्यो पनि तयार हुनु पऱ्यो नि त।
हो।
त्यति आँट गरेर हामी उहाँहरूलाई यसरी अगाडि बढाएको हो।
यति फिनिसिङ भएको छ हेर्नुहोस् न, अहिले यो मार्केटमा धेरै नै डिमान्ड आएको छ।
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को हाँडी गाउँमा रहेका छौँ र हाँडी गाउँमा जहाँ हाम्रा महिला दिदीबहिनी कतिपय दाजुभाइहरूले पनि ट्रेनिङ लिने दिने काम गरिरहनु भएको छ। एउटा घरेलु उद्योग फस्टाउनको लागि, आत्मनिर्भरताको लागि र व्यावसायिक जीवनको लागि र भोलिको दिनमा उहाँहरूले आज तालिम लिँदै हुनुहुन्छ, अरूलाई ट्रेनिङ दिनुहुनेछ, कतिपयलाई रोजगारी दिनुहोला, कतिपय स्वावलम्बी बन्नुहोला, अर्थोपार्जन हुन्छ।
मेरो नाम विष्णु पौडेल गेवाली,
कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
मेरो घर चाहिँ गुल्मी, अहिले बसी बसाइ चाहिँ हाँडी गाउँ।
हजुर, हाँडी गाउँ है।
हजुर,
कतिको पोख्त हुँदै हुनुहुन्छ हजुर चाहिँ?
अब हामीलाई पोख्त हुनलाई त 3 महिनाको ट्रेनिङ चाहिन्छ। हामीले जे होस् बेस बसाल्दैछौँ, किस्ता किस्तामा लिँदैछौँ।
किस्ता किस्तामा लिँदै हुनुहुन्छ ट्रेनिङ होइन?
हजुर।
शुभ नाम चाहिँ?
मेरो नाम माया प्रधानाङ्ग हो।
ए हजुर,
म यहीँ हाँडीगाउँ वडा नम्बर 5 मै बस्छु। घरमा बसिरहनुभन्दा यस्तो कामहरू सिक्न पायो भने त यसो दिदीबहिनी मिलेर काम गर्न सकिन्छ।
मेरो हरिकला केसी।
ए वडा नम्बर 5 मै हुनुहुन्छ।
हजुर हजुर।
ए कस्तो डिजाइन निकाल्दै हुनुहुन्छ हजुरले चाहिँ?
यो चाहिँ जुत्तीको लागि हो।
हजुर
यो डिमान्ड भए अनुसार त्यो हातबाट बनाएर चाहिँ उ गर्नु पर्यो भनेर माग भई आइसकेपछि हामीले सरहरूसँग सल्लाह गऱ्यौँ कस्तो खालको बनाउने भनेर। उहाँहरूले यसरी ड्राफ्ट दिएर चाहिँ यसरी बनाउनुहोस् भनेर भनिसकेपछि यो डिजाइन निकाल्न थालेको।
यो चाहिँ खास चाहिँ बेहुलीमै प्रयोग हुन्छ। यो चाहिँ अहिले चाहिँ प्रायः सबैले युज गरे तापनि हामीले बेहुलीको लागि नै हामीले चाहिँ युज गर्छौँ प्रायः धेरै चाहिँ।
हजुर, ए
पूजापाठको लागि भने प्रायः अहिले चाहिँ सबैले लगभग धेरै जसो दिनकै युज गर्ने पनि भइसकेको छ।
अरू?
मेरो सरस्वती कार्की।
ए स्थानीयवासी हुनुहुन्छ।
हजुर।
कस्तो छ त ट्रेनिङ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
ट्रेनिङ त हामीले पहिला पनि लिएकै हौँ, हामी पहिला पुरानै स्टुडेन्ट हौँ।
हजुर,
राम्रो भइरहेछ। अब 3 महिनाको आशा छ, 3 महिनाको पनि आयो भने हामी सहभागी भएर एउटा सक्षम महिलाको रूपमा यो भनौँ न वडाले हामीलाई जसरी सहयोग गरिरहनु भएको छ त्यसमा चाहिँ हामीले निराशावादी हुन दिने छैनौँ।
रेशमा घिमिरे।
के भन्न चाहनु?
नेपालकै प्रोडक्ट उत्पादन हुन्छ, नेपाली बजारमा जान्छ अनि नेपालबाटै व्यवसाय गर्न पाइयो, विदेशबाट ल्याइराख्नु परेन। राम्रो हुन्छ। यसरी काम सिकेर आफ्नो उद्यमलाई बढाइयो भने चाहिँ आर्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ आश छ।
पूर्व मेयर अहिले देशको नेतृत्वमा हुनुहुन्छ। हामी आशा गर्छौँ ताप्लेजुङदेखि दार्चुलासम्म र मोरङदेखि कैलाली कञ्चनपुरसम्म पनि यी यस्तै उद्यमशीलताका कार्यक्रमहरू ल्याउन सकियो भने हाम्रा दिदीबहिनी दाजुभाइहरू अझ स्वावलम्ब आत्मनिर्भरतामा आफ्नै देशमा रमाउन सक्नुहुन्छ भन्ने एउटा बाटो पनि हुन्छ। हामी यो स्मरण सङ्घीय सरकारलाई पनि गराउन चाहन्छौँ। हिजोको दिनमा जसरी मेयरको रूपमा महानगरमा उहाँले काम गर्नुभएको थियो, देशैभरि यस्तै काम सरकारले कदम चालिदियो भने अझ राम्रो हुनेछ। ए
यो जिन्सको भयो, यो नेवारी भयो, हामीले अब यो भान्सामा पनि युज गर्न सक्छौँ, कोठाहरूमा पनि युज गर्न सक्छौँ।
हजुर, जात्रा पर्वतिर होइन?
हजुर, यो पनि पूजापाठको लागि पनि धेरै लगभग धेरै नै भइसकेको छ।
ए
यो चाहिँ अहिले पार्टीहरूको लागि धेरै नै अर्डर आएको छ, अहिले नै आइसकेको छ हामीलाई लगभग धेरै नै।
हजुर,
अब भोलि पर्सिदेखि हामी फेरि सुरु गर्ने छौँ। यो चाहिँ
ए हजुरको शुभ नाम भन्नु
मेरो नाम चाहिँ सङ्गीता श्रेष्ठ हो, त्रिशक्ति महिला समूहको एउटा सदस्य पनि हो।
यो चाहिँ विशुद्ध काठमाडौँ वडा नम्बर हाम्रो 5 को बजेटबाट चाहिँ हामीले यो प्रोग्राम सञ्चालन गरेको।
के हो? हजुर,
मेरो सरिता सुवेदी छ।
तपाईँ चाहिँ कतिको पोख्त हुँदै हुनुहुन्छ?
जे भने यो पोख्त भन्नाले अब हात बस्दैछ सर, गर्दैछौँ।
हात बस्दैछ नि? हजुर।
जुत्ता त हामीले तयार गर्न सक्छौँ, पहिले गराएर पनि बेचेको पनि हो।
ए
अब फिनिसिङ त्यति राम्रो हुन सकेको थिएन सर, अब प्रयास गर्दैछौँ, हुन्छ होला।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा सदस्यज्यू शशि थापा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते। यो चाहिँ हाम्रो 5 वडाका दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू जुन घरमा बसिरहनुहुन्छ होइन, अब रोजगारीको लागि पनि अहिले धेरै बेरोजगारहरू हुनुहुन्छ र त्यसमा आफ्नो कतिपय मान्छेमा एउटा आफ्नो सिप हुन्छ जो अपर्च्युनिटी नपाएर त्यत्तिकै गुम्सिएर बसिरहेको हुन्छ।
हजुर हजुर
र हाम्रो यस मध्यनजर राखेर अनि हामीले के गर्यौँ त भन्दाखेरि हामी आइसकेपछि अब हामीले यो महिला उद्यमशीलतालाई अगाडि बढाउनुपर्छ, जसले गर्दा हाम्रो जुन स्वरोजगार रोजगारको समस्या छ त्यसले अवश्य पनि त्यसलाई केही टेवा दिन्छ र आर्थिक पनि केही न केही लाभ हुन्छ।
मेरो बिना केसी।
ए हजुर चाहिँ यहाँ प्रशिक्षकको रूपमा?
प्रशिक्षक होइन, म चाहिँ यो त्रिशक्ति महिला समूहको अध्यक्ष।
हजुर।
अनि हामीले नै यो वडासँग समन्वय गरेर अहिले विगत 2 वर्ष त्योभन्दा अगाडि चाहिँ हामी त्रिशक्ति महिला समूह र अर्को एउटा संस्था बाहिरको संस्थासँग सञ्चालन गरेर 15 दिन कार्यक्रम गरेको थियौँ। त्यसमा यति इन्ट्रेस्टेड भयो कि यो सिक्नेहरू अब अर्को सब प्रोग्राम पनि ल्याउनुहोस् दिदी ल्याउनुहोस् भनेर अनि फेरि हाम्रो वडा अध्यक्षज्यूलाई हामीले रिक्वेस्ट गरेर त्यो कार्यक्रम हामीलाई मात्रै दिनुहोस् होइन, किनभने हामी त यहाँको बासिन्दा भइयो अनि यहाँको महिलाहरूलाई हामीले केही सिप सिकाउँ भनेर अनि फेरि अर्को वर्षदेखि चाहिँ हामीलाई कन्टिन्यू 2 वर्ष भयो यो कार्यक्रम गरेको चाहिँ हामीले 3 वर्ष भयो।
ए ए
अहिले यति पर्फेक्ट भयो कि यिनीहरू अब यसलाई हामीले सानो एउटा उद्योगमा लान लागिरहेका छौँ। कि
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति लगायत उहाँहरूको टिमले, उदाहरण मैले 5 को दिएँ, विभिन्न वडाहरूले पनि काठमाडौँ महानगरपालिका अन्तर्गतका विभिन्न सिपमूलक कार्यक्रमहरू गरिरहेका छन्।
14 दिनको अभ्यासमा यस्तो हामीले 14 दिन मात्रै गरेको होइन, योभन्दा अगाडि पनि हामीले गरिसकेको, त्योभन्दा अगाडि पनि हामीले गरिसकेको। बेसिक चाहिँ हामीले 2 वर्ष अगाडि गरेका थियौँ। त्यसपछि यसमा चाहिँ केही भविष्य छ हाम्रो दिदीबहिनीले चाहिँ यहीँ गरेका थियौँ।
2 वर्ष अगाडि यहीँ गर्नुभएको थियो?
यहीँ हाम्रो के अरे त्रिशक्ति महिला समूह र अर्को एउटा कुनै एउटा संस्था दुईटाको साझेदारीमा चाहिँ यहाँ ट्रेनिङ दिनुभएको थियो।
ए
अनि त्यति बेला हामीले सुरुमा सिक्दाखेरि बोराको पनि एकदमै राम्रो हुन्छ भनेर बोरा, अनि त्यसपछि चामलको बोरा, अनि त्यसपछि गरी यो जिन्स पुरानो जुन वेस्टेज हुन्छ त्यो वेस्टेज जिन्सहरूलाई पनि प्रयोग गरेर हामीले त्यो जुत्ता त्यति बेला बनाएको थियौँ।
ए
अनि त्यति बेला चाहिँ 15 दिनको ट्रेनिङमा अलिकति बुझ्न कता कता अलमल अलमल जस्तो भइरहेको थियो। अनि पछि हामीले होइन यो यति ट्रेनिङ मात्रै लिएर चाहिँ हुँदैन, यो सर्टिफिकेट लिएर थन्काएर मात्रै के गर्नु, अनि यो चाहिँ यसलाई निरन्तरता दिनैपर्छ भनेर फेरि हामीले त्रिशक्ति महिला समूहसँग रिक्वेस्ट गऱ्यौँ होइन।
हजुर।
अनि उहाँहरूले वडामा समन्वय गरेर वडासँग समन्वय गरिसकेपछि उहाँहरूले गत वर्ष पनि उहाँ शिक्षक उहाँ प्रशिक्षकहरूसँगै हामीलाई चाहिँ ट्रेनिङ दिनुभयो। त्यसपछि अहिले पनि हाम्रो नयाँ पुरानो, नयाँ त्यस बिचको अनि पुरानो ग्रुप हाम्रो 3वटा ग्रुपमा अहिले चाहिँ सञ्चालन भइराखेको छ।
ए
एउटा ग्रुपलाई चाहिँ एकजना शिक्षकले हेरिराख्नु भएको छ, अर्कोलाई अर्कोले, अर्कोलाई अर्कोले, त्यसरी हेरिराख्नु भएको छ।
मेरो चेली राई हो, कालुपुलबाट।
ए हजुर, कहाँदेखि? ए कस्तो छ त, हात बस्दैछ?
हात बस्दैछ हाम्रो।
मतलब उत्साह बढ्दो रहेछ कि ए यो झ्याउ रहेछ जस्तो लाग्छ?
उत्साह त बढ्छ, साथीभाइ पनि भेला हुन्छ, आफूले सिकिन्छ पनि।
हजुर।
यसो केही अब हुन्छ कि भनेर आशले हामी पनि वडा नम्बर 5 मा अब तालिमहरू गराइराख्नुहुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ सिक्न आइरहेको छु।
दुर्गा प्रजापति।
हजुर, अनि कतिको फास्ट फास्ट काम हुन थाल्यो त अब?
ए ठिकै छ, फर्स्टचोटि हो, राम्रो राम्रो हुँदैछ।
हजुर हजुर, जे होस् उत्साहित हुनुहुन्छ। भोलिको दिनमा के छ त, कतै उद्यमशीलता, कतै व्यवसाय गरौँ भन्ने लागेको छ कि छैन तपाईँलाई चाहिँ?
लागेछ सर।
हजुर,
शोभा महर्जन।
5 नम्बर वडा बासी।
हजुर, कृष्ण मन्दिरबाट हो।
ए ए अनि पहिलोचोटि हो कि पहिले पनि सिक्नुभएको थियो?
होइन, यो पहिलोचोटि हो।
कस्तो कस्तो बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
कस्तो भन्दा हामीले प्लेन जुत्ता बनायो हो, प्लेनमा सादा।
ए ए कस्तो कस्तोमा काम लाग्छ तपाईँहरूले बनाएको?
यो चाहिँ हाम्रो त्यो अब सुत्केरीको लागि भयो होइन, अनि त्यहाँ अब बिरामीहरूको लागि काम लाग्ने भयो यो जुत्ता।
हजुर हजुर, है कतिवटा बनाइसक्नुभयो होला हजुरले 16 दिनमा?
सानो माया डङ्गोल।
कि एउटा एउटा जुत्ताको लागि हरेकको इफोर्ट हुन्छ?
ए पहिला त अब पहिला सुरुमा त्यो जुत्ता, आज त यो बुट्टा बनाउन सिकेको।
ए सकिन्छ, बनाउन सकिन्छ त अबदेखि?
अब ट्राई गरिरहेको छु।
मेरो देवकुमारी राई।
ए अनि बुट्टा बनाउँदै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, आज 14 दिन कि त्योभन्दा अगाडि पनि सिक्नुभएको थियो तपाईँले?
म चाहिँ यो पहिलोचोटिको ट्रेनिङ हो, मैले चाहिँ योभन्दा अगाडि लिएको छैन।
कस्तो हुँदैछ अनुभव?
ठिकै राम्रै लागिरहेछ।
मेरो गङ्गा महर्जन, वडा नम्बर 5 स्थानीय बासिन्दा हो।
ए वडा नम्बर 5। अनि बुट्टा बनाउँदै हुनुहुन्छ?
ए हामीलाई आज फर्स्ट बुट्टा बनिदिएको, मेरो पनि यो जुत्ता बनाउनेमा पहिलो।
मेरो नाम सुरेन्द्र राम हो।
ए हजुर।
म नेपाल जुत्ता चप्पल उद्योग व्यवसाय सङ्घका उपाध्यक्ष हुँ सर।
ए अहिले यहाँ चाहिँ के भूमिकामा, ट्रेनर, प्रशिक्षकको रूपमा है?
यहाँ प्रशिक्षक हुनु। हजुर हजुर,
कस्तो हुँदैछ उहाँहरूको सिकाइ?
राम्रो हुनुहुन्छ उहाँहरू त, एकदम मेहनती हुनुहुन्छ, एकदम मेहनती।
हजुर,
मैले लगभग 3-4 ठाउँमा सिकाएँ, 4 ठाउँमा सिकाएको छु, तर सबभन्दा मेहनती उहाँहरू हुनुहुन्छ सिक्नको लागि चाहिँ।
ए।
मेरो नाम धर्मेन्द्र कुमार राम हो।
ए, सिकाउँदै हुनुहुन्छ।
हजुर, यहाँको प्रशिक्षक हो।
ए, सुरुवात आज 14औं दिन रहेछ होइन? हुन त कतिपय पुरानो पनि पहिले पनि ट्रेनिङ लिनुभएको दिदीबहिनीहरू हुनुहुन्छ। फ्रेस आउनेलाई चाहिँ अलिक गाह्रो होला होइन सिकाउन, कि कस्तो अनुभव हुँदो रहेछ?
हजुर, अहिले ठिकै अनुभव छ सबैजनाको।
मेरो नाम सुनिता श्रेष्ठ हो।
ए, हजुरले चाहिँ कतिौँ पटक भयो ट्रेनिङ लिनुभएको कि पहिले?
मैले यो दोस्रो पटक हो सर।
दोस्रो पटक हो।
पोहोर त मैले नभ्याएर गरिनँ सर, यो झन् पछि त्यसो।
ए, पहिले पनि जुत्ताकै हो ट्रेनिङ?
हजुर, पहिला पनि जुत्ताकै गरेँ।
ए, अहिले चाहिँ हात बस्दैछ।
हजुर, पहिला हेरिकन धेरै बसिसक्यो अहिले त, अब गर्न सक्छु भन्नेमा पुग्यो।
ए,
होइन, यस्तो तालिमहरू आइराख्यो भने त अब हामी घरमा पनि बसिरहनु परेन, यसरी साथीभाइ जम्का भेट भएर काम पनि गर्न पाइयो। त्यो पनि गरिदिन्छु भन्नुभएको छ म्यामहरूले पनि, सरहरूले पनि त्यही भन्नुभएको छ, जागिर खुवाइदिन्छु तपाईँहरूलाई भनिरहनु भएको छ।
हो, ठिक हो।
म रन्जु मास्के।
हजुर, हजुरले पनि 14 दिन भयो होला, त्योभन्दा पहिले पनि सिक्नुभयो?
म योभन्दा पहिलो पनि गरेको थिएँ, तर त्यति बेला म कहिले आउने कहिले नआउने, त्यति निरन्तरता भएन, अनि त्यति जानेको थिएन।
ए, हजुर।
योपालि चाहिँ मैले बनाएँ, यस्तो जुत्ता बनाएँ, यस्तो बनाएँ र अनि यो हिलवाला यस्तो पनि बनाएँ।
ए, हजुर। ए ए, यो 3 थरी बनाइसक्नुभयो हजुरले।
हजुर, तिन थरी हामीले सिक्यौँ।
हजुर।
यो चाहिँ उहाँको ग्रुपहरू तिनवटा ग्रुप बनाएको थियो, यहाँ ग्रुप ग्रुप
ए
ग्रुप ग्रुप।
बनाएको थियो। हाम्रो ग्रुपले चाहिँ यो तिन थरी बनाएको छ।
ए,
हामीले जुत्ता चाहिँ निकै उत्पादन गरेका छौँ योपालि।
हजुर।
फिनिसिङ पनि आएको छ अब राम्रै।
हो हो
हाम्रो माग के छ भने एकदमै बजारमा हामी जाने हो भने त कडा कम्पिटिसनमा जान पर्यो।
हो
कडा कम्पिटिसनमा जानको लागि हाम्रो फिनिसिङ फाइन हुनु पर्यो।
हो,
त्यसको लागि चाहिँ 15 दिनको ट्रेनिङ मात्रै हामीलाई चाहिँ प्राप्त हुँदैन। यसको लागि चाहिँ हामीलाई 3 महिने ट्रेनिङ नै उपलब्ध गराउनु पर्ने भनेर हामीले रिक्वेस्ट गरिरहेका छौँ।
हजुर।
हामी महिला समूह, त्रिशक्ति महिलासँग पनि रिक्वेस्ट गरिरहेका छौँ, वडासँग पनि गरिरहेका छौँ।
हो
अब हामीलाई ओडाले कतिको सहयोग गर्छ, हामी चाहिँ एकदम आशावादी छौँ ओडासँग चाहिँ।
है, पोजिटिभ हुनुहुन्छ नि वडा अध्यक्षज्यू सबै?
किनभने हामी वडा अध्यक्षज्यूहरू पनि पोजिटिभ हुनुहुन्छ। अब एउटा के भनेको छु नि मैले वडा अध्यक्षज्यूलाई, हाम्रो सदस्यज्यूहरूलाई के भन्छ, हामीलाई एउटा ठाउँ उपलब्ध गराइदिनुहोस् 3 महिना मात्रै, त्यसपछि हामी सक्षम भयो भने हामीले घरबाट तिर्न सक्यो भने हामी त्यसलाई चाहिँ उद्योगको रूपमा लान्छौँ।
हो हो हो।
यो कार्यक्रम भन्नाले यो 15 दिनको तालिममा तपाईँको यो 15 दिनको तालिममा चप्पलको चप मात्रै आउँछ। उहाँहरूलाई हामीले दुईचोटि तालिम दिइसके, कम्तीमा 3 महिना त चाहिन्छ सर। यो पुरै चप्पल बनाउनको लागि एक जोड काट्नु र 100 जोड काट्नुमा धेरै फरक पर्छ। एक जोड चप्पल काट्नु र त्यो 100 जोड काट्नुमा धेरै फरक पर्दो रहेछ। त्यसले गर्दाखेरि एकदम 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 हात बसाउने गरी यो 15 दिन तालिम भनेको त्यो बुझिहाल्नु होला, थोरै भयो, अलिकति टाइम चाहिन्छ कि सर, उहाँहरूलाई टाइम लामो हो सर।
हात बसाउने गरी सिकाउनु पर्यो थोरै। अझ लामो होस् भन्ने चाहना। अब उहाँहरूको भनाइअनुसार यो चाहिँ एकदमै भोकाएको मान्छेलाई ट्याक्क एक गाँस खुवाइदिए जस्तो भयो भन्ने कुरा आयो सर, तालिम छोटो भयो भन्ने आयो।
अब तालिम त ठिकै छ, हामीले पनि अलिअलि महसुस गरेकै हो होइन, तर के भने मैले पनि अलिअलि कुरा गरेँ उहाँहरूसँग, अलिकति तपाईँहरूको लागि पर्फेक्टनेस के गरेर आउँछ त, कसरी आउँछ होइन, हाम्रो त एउटा उद्देश्य छ नि त, त्यो उद्देश्य परिपूर्ति गर्नको लागि वडाले कस्तो किसिमको भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्न हामी तयार छौँ,
उहाँहरूलाई 3 महिने कम्तीमा कोर्स दिलाउन तयार हुनुहुन्छ।
तयार। अनि मैले के पनि भन्छु भने सिक्ने मान्छेले के सोच्नु पर्यो भने म पछि गुरु बन्नुपर्छ भन्ने कुरा सोच्नु पर्यो।
काठमाडौँ महानगरपालिकामा 4 वर्ष नेतृत्व गर्नुभएका मेयर बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ मेयर हुँदाखेरि सिपमूलक विभिन्न तालिमहरू, सिप शिक्षाहरू, टुँडीखेल लगायतका विभिन्न ठाउँमा हजारौँ युवाहरूलाई उहाँहरूले दिनुभएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति लगायत उहाँहरूको टिम, विभिन्न वडाहरूले पनि काठमाडौँ महानगरपालिका अन्तर्गतका विभिन्न सिपमूलक कार्यक्रमहरू गरिरहेका छन्।
अब त्यो हाम्रो सक्सेस भयो भने अनि अब मैले हाम्रो शशि दाईलाई पनि रिक्वेस्ट गरिरहेको छु, कतै हामीलाई के अरे एउटा ठाउँ उपलब्ध गराइदिनुहोस्, यो बहिनीहरू यस्तो गर्छ, यसलाई हामी कन्टिन्यू गर्ने के।
के हो?
यो चाहिँ विशुद्ध काठमाडौँ वडा नम्बर हाम्रो 5 को बजेटबाट चाहिँ हामीले यो प्रोग्राम सञ्चालन गरेको, यो 14-15 दिने प्रोग्राम हो यो।
हजुर। ए, कति दिने? 14-15 दिने भन्ने सुन्यो। ए, त्यसपछि अरू सेकेन्ड लट, थर्ड लट पनि हुन्छ?
अब यो चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले अब यो यसपालिलाई यो प्रोग्राम चाहिँ अब यसपालि सिद्धियो, अब उहाँहरूले कति प्रगति गर्नुहुन्छ, त्यसपछि उहाँहरूलाई के जरुरी हुन्छ, त्यो गन्तव्यमा पुग्नलाई उहाँहरूलाई कस्तो किसिमको जरुरी, कस्तो किसिमको ट्रेनिङको आवश्यकता हुन्छ, त्यो आवश्यकतालाई चाहिँ हामीले परिपूर्ति गरेर सकेसम्म हामी चाहिँ के त भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो टाइम फ्रेमभित्र नै तपाईँहरू एउटा साना उद्योगको रूपमा तपाईँहरू इस्टाब्लिस हुनुहोस्।
3-4वटा हाम्रो संस्थाहरू मिलेर केही गरौँ यहाँका दिदीबहिनीहरूलाई, बेरोजगार दिदीबहिनीहरूलाई रोजगारको लागि उहाँहरूको आर्थिक सशक्तिकरणको लागि चाहिँ के गर्नुपर्छ भनेर तिनवटा संस्था मिलेर यदि कहीँ त्यस्तो ठाउँ हामीलाई उपलब्ध हुन सक्यो भने कारखाना जस्तै एउटा ढाकाको राख्ने, अर्को चाहिँ हामीले झोल साबुन बनाउने अनि साबुन सर्फ बनाउन पनि हामीले ट्रेनिङ लिइसकेका छौँ।
हजुर।
त्यो झोल साबुन बनाउने अनि सर्फहरू बनाउने हरित तारा महिला समूहले दिनुभएको छ। अनि अहिले जुत्ताको चाहिँ त्रिशक्तिले दिइराख्नु भएको छ। समष्टिगत रूपमा लिएर गयौँ भने कोही न कोही एउटा न एउटामा त पोख्त हुन्छ। दुई चारजना दुई चारजना हाम्रो महिला दिदीबहिनीहरूले रोजगार पाउनु होला, स्वरोजगार हुन सक्नु होला भन्ने हिसाबले चाहिँ यसरी गइरहेका छौँ हामी।
एकदमै उत्प्रेरित हुनुहुन्छ जे होस् यो कामबाट।
एकदमै एकदमै हजुर।
यो कार्यक्रम धेरै राम्रो छ, धेरै राम्रो छ।
हजुर।
किन भन्दा यो हाँडी गाउँको उत्पादन पनि हो। यसमा ढाका, मखमल अनि उसको के अरे विभिन्न डिजाइनका चप्पल, जुत्ता चप्पलहरू हामी निर्माण गरिराखेका छौँ।
विभिन्न डिजाइनहरू छ।
हामी धेरै पोख्त तरिकाले आत्मविश्वास बढ्दैछ अनि यसलाई बजारीकरण पनि गर्न सक्ने, हामीले यहाँ उत्पादन पनि गर्न सक्यौँ भने हामीलाई रोजगार पनि हुन्छ।
आत्मविश्वास बढ्दैछ नि। हो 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 हो
हामी धेरै उत्साहित पनि छौँ।
हो।
हजुर,
अहिले त आफू नै आत्मनिर्भर भइसकेपछि प्रचार प्रसारको लागि सजिलो पनि छ होइन? ट्याक्क बनाउँदै टिकटक बनाएर हालिदियो भने पनि दुनियाँले देख्छ होइन?
देख्छ, हजुर देख्छ, किन्न खोज्छ, हजुर हो।
मन पऱ्यो भने किन्न खोज्छ होइन? बजारीकरण त हुन्छ नि होइन?
हामी यत्तिकै घर बस्नभन्दा हामी यहाँ आएर हामीलाई धेरै उपयोगी छ।
अहिले त्यही महिलाहरूले आफू आफूहरूले समूह नै, पहिला एउटा मात्रै थियो 5 नम्बर वडामा समूह भनेको, त्यो गर्ने हामी है
ए ए भनिसकेपछि अहिले चाहिँ सरकारले पनि तपाईँहरूको त्यो खालको प्रयासलाई आत्मसात गरिदियो, सहयोग गर्यो,
गर्यो। अहिले आएर अनि त्यहीलाई कन्टिन्यू गरेर आत्मसात गर्यो। र उहाँहरूलाई म के भन्छु, धन्यवाद। यो जुन हाम्रो यहाँ महिलाहरू बहिनीहरू हुनुहुन्छ, सहभागी हुनुहुन्छ नि, उहाँहरूलाई पनि धन्यवाद।
सहभागी हुनुभयो।
यति लगनसँग सिक्नुभएको छ, यति राम्रोसँग सिक्नु भएको छ कि उहाँहरूले अब हामीले सञ्चालन अहिले यसपालि चाहिँ हामीले 2 जनालाई प्रशिक्षकको प्रमाणपत्र दिँदैछौँ है।
हो। ए हजुर।
अब अर्को वर्षदेखिबाट उहाँहरूले नै सिकाउन सक्नुहुन्छ।
ए
त्यतिसम्मको उहाँ सरहरूलाई पनि धन्यवाद, त्यतिसम्म उहाँहरूको क्षमता वृद्धि गरिदिनु भयो कि सरहरूले।
एकदमै।
अब यसै मिल्यो भने अब महानगरपालिकाबाट फेरि 3 महिनाको तालिम लिने प्रयास गर्दैछौँ।
हामीलाई त यस्तो ट्रेनिङ आएको एकदमै राम्रो लाग्छ होइन। हामीलाई अब किनभने हामीले अब हामी त गृहिणी हो नि त, घरमा बसेर भन्दा केही काम सिक्दैन, यहाँ आएर हामीले अलि पनि सिक्न पायो। अब अलिअलि हामीले केही व्यवसाय गर्न सक्छौँ कि ग्रुपमा मिलेर भन्ने पनि लागिरहेछ। एक्लै त गाह्रै छ, ग्रुपमा चाहिँ सकिन्छ। फेरि पनि यो 3 महिना म्यामले भन्नुभएको छ, 3 महिनाको ट्रेनिङ आयो भने चाहिँ त्यसमा पनि फेरि पार्टिसिपेट हुन मन छ।
ए फेरि सहभागिता।
हजुर।
समय चाहिँ अलि कमै छ होइन, तर थोरै समयमा पनि हामीले धेरै उत्पादन गरेका छौँ, हामीले सिकेका छौँ।